सबैलाई नमस्कार। मेरो नाम चाहिँ मनबहादुर बुढा। आज चाहिँ तपाईहरूको माझमा सानो कथा लिएर आएको छु। आशा छ यो कथा मन पराइदिनु हुनेछ। यदि कथा मन परेमा सबैले लाइक कमेन्ट गरी च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनलाई पनि दबाइदिनु होला। आजको कथा यसरी सुरु हुन्छ। गाउँ बिर्सेको कान्छो शीर्षकमा नयाँ अवसरहरूको खोजीमा आफ्नो परिवार र गाउँलाई सम्झँदै आफ्नो सङ्घर्षपूर्ण यात्रा जारी राखेका छन्। अर्जुनलाई विदेशको जीवनका चुनौतीहरूको सामना गर्दै सधैँ आफ्ना पुराना दिनहरूको सम्झना आउँछ। उनलाई कुनै समय आफ्नो गाउँको हरियाली, माटो, सुवास र गाउँका मानिसहरूको सरलता याद आउँछ। त्यसका बावजुद उनले विदेशमा राम्रो भविष्य निर्माण गर्ने ठूला सपना देखेका थिए र त्यसको लागि उनले कडा मेहनत गर्न थालिसकेका थिए। विदेशमा काम गर्दा अर्जुनलाई विभिन्न रङ्गी बिरङ्गी जीवनशैली र फास्टफुड, सांस्कृतिक उच्च जीवनस्तरको सामना गर्नुपर्थ्यो। सहरको व्यवस्था, विदेशी भास्करहरूको असामान्यता, समकालीन समस्याहरूले उनलाई थकित बनाउँथे। यो नयाँ वातावरणसँग उनी परिचित हुँदा अर्जुनलाई आफ्नो गाउँको जीवनको सम्झना अझ तीव्र भएको महसुस हुन्छ। उनका विचारमा गाउँको जीवन कस्तो सहज र सन्तोषजनक थियो। गाउँमा बाबुआमाको ममता, पुराना साथीहरूको साथ, खेतबारीको कामको सजिलो व्यवहार सम्झिँदा उनी भावुक भइरहेका थिए। विदेशको जीवनमा उनले चेकबुक, बैंकमा खाता भरेका थिए, तर गाउँको पुराना लम्काहरूले बारीको हरियाली र आमा बुवाको ममतालाई उनले अझै पनि सधैँ याद आइरहन्थ्यो। एक दिन उनले आफ्ना कार्यालयको फुर्सदको समयमा पुराना तस्बिरहरू हेरिरहेका थिए। ती तस्बिरहरूमा गाउँका रमाइला पलहरू, मेला पर्व र भेला जस्ता क्षणहरू थियो। त्यो दृश्यले उनको मनमा असहजता ल्यायो। उनलाई आफैलाई सोधे, के म वास्तवमै गाउँलाई बिर्सेँ? उनले महसुस गरे कि आफ्नो सपनाका लागि उनी केही कुराहरू गुमाइरहेका थिए। विदेशको कठिन जीवनमा अर्जुनले आफूलाई निरन्तर प्रेरित गर्नका लागि गाउँको सम्झनालाई एक प्रेरणा बनाएको थियो। उनी आफूलाई सम्झाउँथे, उनले गाउँको सम्पूर्णता र सरलतालाई भुल्न सक्दैनन् र भविष्यमा उनी आफ्नो प्रयासहरूको उपयोग गरेर गाउँलाई समृद्ध बनाउन योगदान दिने सपना बुनिरहेका थिए। अर्जुनको यो सङ्घर्ष र सम्झनाले उनलाई सधैँ बलियो र प्रेरित राख्न सहयोग पुर्यायो। उनले सोचे कि विदेशमा प्राप्त गरेको अनुभव र ज्ञानलाई आफूले जन्मभूमिको उत्थानमा समर्पित गर्ने दिन आउनेछ। यसरी उनले गाउँलाई बिर्सन सक्ने भए पनि गाउँको माया र सम्पूर्णता मूल्य भने कहिल्यै नबिर्सन सक्ने मनसाय बनाएका थिए।